एक दुई दिन अगाडि मैले एउटा भिडियो अपलोड गरेको थिएँ, जुन भिडियो चाहिँ मेरो घरको घर पूजाको थियो र त्यो पूजामा चाहिँ म आफै बसेर पूजा गरिरहेको थिएँ। त्यो भिडियो हेरिसके पछाडि धेरैजनाको चाहिँ कौतूहलताको विषय बन्यो जनै है। मलाई चाहिँ जनै खोइ जनै खोइ भन्ने कुरा चाहिँ क्वेसनहरू आयो। म यसलाई क्लियर गर्न चाहन्छु। जनै ल्याइएको पनि थियो, जनैको कुरा निस्किएको पनि थियो, तर मैले चाहिँ लगाइनँ। किन लगाइनँ त भन्दाखेरि मेरो दैनिकी सही छैन। म जनै लगाइसके पछाडि त्यो नियममा म बस्न सक्दिनँ। मेरो खानपानहरू मेरो सही छैन भने त्यो जनै लगाएर म जनैको अपमान गर्न चाहन्न थिएँ, त्यही कारणले लगाइनँ। र कतिजनाले के भन्नुभयो त भन्दाखेरि पूजा हुन्छ त लगाउनु पर्छ भन्ने कुरा पनि आयो कि यदि मैले बिहान लगाएँ, मैले चाहिँ पूजा गरेर बेलुका निकालेर फालिदिएँ अथवा भोलिपल्ट निकालेर फालेँ भने त्यो त जनैको अपमान भयो नि होइन र? र मलाई त्यो जनैको अपमान गर्न चाहिँ मेरो नैतिकताले दिएन, त्यही कारणले गर्दा मैले लगाइनँ कि। कतिजनाले चाहिँ सार्कीको घरमा पूजा भनेर यसरी उडाएर पनि मलाई चाहिँ कमेन्टहरू आयो, एसएमएसहरू आयो। म एउटा कुरा के क्लियर गर्न चाहन्छु भन्दाखेरि म खान नपाएर, दुई पैसाको लोभले, दुई चार बोरा चामलको लालचले, स्वर्ग जान पाइन्छ कि भन्ने चाहिँ आशले, आफ्नो कर्मकाण्ड गर्नको अल्छीले, आफ्नो पितृ बिर्सेर कुल बिर्सेर म धर्म छाडा भएर चाहिँ धर्म परिवर्तन गर्ने व्यक्ति मध्येको होइन। म खानै नपाए पनि म चाहिँ आफ्नो कुल चाहिँ बिर्सिन्न कि, म त्यो टाइपको व्यक्ति हो। हुन त हाम्रो समाजमा धेरै नै विकृति भित्रिसकेको छ। जब हाम्रो तिज आउँछ हामी त्यसको विरोध गर्छौँ, अनि महिला दिवस आउँदाखेरि चाहिँ हामी त्यसलाई चाहिँ मनाउँछौँ। जब तिहार आउँछ त्यसमा के के पूजा हुन्छ, काग पूजा हुन्छ, कुकुर पूजा हुन्छ, गाई पूजा हुन्छ होइन, हामी त्यसको विरोध गर्छौँ अनि हामी एनिमल डे मनाउँछौँ। हेर्नुहोस्, जब दसैँ आउँछ त्यति राम्रो अक्षता र जमरा लाउन छोडेर हामी कालो टिका लगाएर चाहिँ हामी त्यसको विरोध गर्छौँ। अहिलेको समय आएर हेर्न सक्नुहुन्छ नि, हरेक बाहुनको घरमा चाहिँ अहिले खसी र कुखुरा पाक्न थालेको छ। के थाहा अबको 20 वर्षपछि राँगा पाक्ला, बुङ्गुर पाक्ला, होइन, अरू अरू चिजहरू पाक्ला होइन र। कैयौँ भिडियोहरू त हामीले यस्तो पनि देख्न पाउँछौँ कि बाहुनको छोरो भनेर कानमा चाहिँ जनै भिरेर चाहिँ के अरे बुङ्गुरको मासु खाइरहेको पनि देख्न सक्छौँ। मैले खाएर नराम्रो भनेको होइन, यदि हामी जनै भिर्छौँ भने त्यसको नियममा बस्दा चाहिँ एकदमै राम्रो हुन्छ मात्रै भन्न खोजेको। म एउटा हाम्रो जति पनि गुरुहरू हुनुहुन्छ, जति पनि पण्डितहरू पुजारीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा रिक्वेस्ट छ मेरो। तपाईँहरू अहिलेसम्म कतिजना दलितको घरमा गएर पूजा गरिदिनु भयो, कतिजना दलितकोमा गएर चाहिँ श्राद्ध गरिदिनु भयो, तपाईँहरूलाई थाहा छ? एकचोटि यसो सोच्नुहोस् त। कैयौँ दलितहरू यस्ता छन् आफ्नो कर्मकाण्ड सही तरिकाले गर्न चाहन्छन्, तर उनीहरूले पण्डित पाइरहेको हुँदैन। र उनीहरूलाई हेल्प गर्नुहोस्, उनीहरूलाई सिकाउनुहोस्, सनातनको महत्त्व बुझाउनुहोस्, आफ्नो संस्कृतिको महत्त्व बुझाउनुहोस् होइन। बाहुन भएर जनै लगाएर चाहिँ जनै लगाएको छु मैले, तर म परमेश्वरलाई मान्छु भनेर बाइबल लिएर चाहिँ घर घरमा चाहिँ धर्म परिवर्तन गराउनेलाई भन्दा म त्यो दलितलाई मान्छु जसले चाहिँ आफ्नो कर्मकाण्ड गरिरहेको छ। त्यही कारणले गर्दा अब हाम्रो गुरुहरूको चाहिँ काँधमा जिम्मेवारी थपिएको छ। प्लिज तपाईँहरूले चाहिँ सबैलाई सहयोग गर्नुहोस्, आफ्नो धर्म संस्कृतिको चाहिँ सही तरिकाले चाहिँ सबैलाई बुझाउनुहोस् र सबैलाई यो कर्मकाण्ड गर्नमा चाहिँ प्रेरित गर्नुहोस् र यसमा नै तपाईँहरूको चाहिँ जय जयकार हुनेछ।